皆さんおはようございます。お元気ですか？私は田村先生です。नमस्ते, म तामुरा सेन्से। सन्चै हुनुहुन्छ? यो भिडियोमा हामी निहोङ्गो सोमातोमेको N3 grammar लिएर आएका छौँ। फेरि पनि एकदमै इम्पोर्टेन्ट ग्रामर लिएर आएको छौँ। कृपया यो भिडियोको अन्त्यसम्म रहनुहोला। हामी हजुरलाई धेरैभन्दा धेरै इक्जाम्पल दिएर ग्रामर एकदमै सजिलो तरिकाले हजुरलाई एक्सप्लेन गर्न कोसिस गर्नेछौँ है त। ओके, आज हामी लागौँ आज N3 को ग्रामरमा है। सो हामी लेसन सेकेन्ड विकको दोस्रो दिन गर्दैछौँ है। दाइनिस्युको फुच्कामे गर्दैछौँ। टाइटल रहेको छ がんばってごらん, कोसिस अथवा मेहनत गरेर हेर न भनेर लाग्यो नि। सो दोस्रो दिनको टाइटल रहेको छ 事故などによる渋滞, traffic jam caused by accidents and other conditions, दुर्घटना आदिका कारण भएको ट्राफिक जाम भनेर है। ओके, सो हामी अगाडि बढौँ है त। यहाँ एउटा तपाईँले पिक्चरमा हेर्न सक्नुहुन्छ कि एउटा टेलिभिजनमा एउटा ने टिभीको एउटा प्रस्तोताले चाहिँ के जानकारी दिएको छ देखिन्छ है। सो तपाईँले हेर्नु सक्नुहुन्छ, यता लेखेको छ खान्जीमा पनि कोचु जोहो भन्ने लेखेको छ नि। कोचु जोहो भनेको तपाईँको चाहिँ यो ट्राफिक सम्बन्धी तपाईँको चाहिँ सूचनाहरू, इन्फर्मेसनहरू भन्ने बुझिन्छ। अब मेबी नेपाल पनि तपाईँले सुन्नुभएको होला, यो ट्राफिक अपडेट भन्ने सुनेको हुनुपर्छ नि, त्यस्तो खालको हो। सो एउटा चाहिँ समाचार वाचन है, ट्राफिक सम्बन्धी समाचार चाहिँ वाचन गरेको देख्न सक्नुहुन्छ। सो के भन्दैछ अलिकति पढौँ है त, एकछिन पढौँ। सो म अलिकति थोरै मिलाएर कुरा गर्छु है। 首都圏の道路状況についてお伝えします。現在、事故などによる渋滞はありません。はい、ありがとうございます。राजधानी क्षेत्रको सडक अवस्थाबारे जानकारी गराउँदैछौँ। हाल दुर्घटना आदिका कारण कुनै पनि ट्राफिक जाम भएको छैन। धन्यवाद। फेरि अर्को न्युज पछि सुनौला। जोक गरेको है। ओके, यसरी चाहिँ टिभीमा चाहिँ केही ट्राफिक जाम को ट्राफिक अपडेट सम्बन्धी चाहिँ जानकारी गराइरहेको रहेछ है। ओके, यही च्याप्टरमा हामी एकदम इम्पोर्टेन्ट ग्रामरहरूलाई पस्किनेछौँ। एक नम्बरमा ग्रामर रहेको छ この問題に関して। この問題に関して अर्थ चाहिँ यस समस्याको अवस्थामा भन्ने बुझिन्छ है। यसमा 関して भन्ने ग्रामरको बारेमा हामी यसमा चाहिँ डिस्कस गर्नेछौँ है। सो यसको ग्रामर रहेको छ नाउन नि खान्सिते है। सो नाउन नि खान्सिते फर्म हामी हेर्छौँ। ओके, यसको अर्थ के रहेको छ भन्दा चाहिँ अब यो खान्सिते भनेको को बारेमा, सम्बन्धमा, अङ्ग्रेजीमा अब रिगार्डिङ भन्ने भनिन्छ है। कुनै विषय बारेमा जानकारी, प्रश्न वा चर्चा गर्दा प्रयोग गरिन्छ यो चाहिँ है। निचुइते जस्तै मिल्छ, तर निचुइते भन्दा अलि फर्मल सुनिन्छ यो नि खान्सिते भन्दाखेरि है। ओके, उदाहरणहरू अब हेरौँ है त। 日本の教育制度に関して調べています。म जापानको शिक्षा प्रणालीको बारेमा अनुसन्धान गर्दैछु। 2番、この問題に関して質問があります。यो समस्याको सम्बन्धमा मेरो एउटा प्रश्न छ। 3番、日本語教育に関して詳しい先生です。उहाँ जापानी भाषा शिक्षाको सम्बन्धमा जानकार शिक्षक हुनुहुन्छ। 4番、事故に関して警察が調査しています。दुर्घटनाको सम्बन्धमा प्रहरीले अनुसन्धान गरिरहेको छ। 5番、留学に関して説明してください。कृपया विदेश अध्ययनको बारेमा व्याख्या गर्नुहोस् रहेको छ नि। ओके, सो त्यस्तै निखाङसिते सम्बन्धी अरू पनि हामी निखाङसिते लगाएर अरू हामी ग्रामरको भेरिएसन हेरौँ है त, अरू विभिन्न खालको ग्रामर हेरौँ। ओके, निखाङसितेसँगै नाउन प्लस निखाङसिते वा रहेको छ है। यसको अर्थ चाहिँ को बारेमा चाहिँ, जहाँसम्मको कुरा छ भन्ने अर्थ लाग्छ नि, तर यहाँ हामी चाहिँ वा एउटा थपेको छौँ नि है। सो वाले चाहिँ विषयलाई अलिकति हाइलाइट गर्ने गर्छ, अलिकति कन्ट्रास्ट फोकस गर्ने चाहिँ काम गर्छ है त। उदाहरणबाट बुझ्ने कोसिस गरौँ। 1番 जाउँ। 日本の生活に関してはもう慣れました。मलाई जापानको जीवनशैलीमा बानी परिसक्यो। 2番、この問題に関しては何も知りません。यो समस्याको बारेमा चाहिँ मलाई केही पनि थाहा छैन। 3番、料金に関しては会社に確認してください。शुल्कको बारेमा चाहिँ कृपया कम्पनीसँग बुझ्नुहोस्। ビザに関しては専門家に相談しましょう。भिजाको सम्बन्धमा चाहिँ विशेषज्ञसँग परामर्श गरौँ। 5番、試験の日程に関しては後で連絡します。परीक्षाको तालिकाको बारेमा चाहिँ पछि सम्पर्क गर्छु रहेको छ नि। त्यसै गरी अर्को ग्रामर रहेको छ हाम्रो चाहिँ त्यहीसँग सम्बन्धित, निखाङसितेसँग सम्बन्धित। लास्टमा हामी चाहिँ मो एउटा थपिदिन्छौँ है। अब यसको अर्थ कस्तो लाग्छ भने चाहिँ को बारेमा पनि, को सम्बन्धमा पनि भनेर अर्थ चाहिँ यो मो भने चाहिँ यो पनिको काममा है यसमा युज गरिन्छ। सो अलिकति एक्जाम्पलबाट बुझ्ने कोसिस गरौँ। 1番、日本の文化に関しても勉強しています。म जापानी संस्कृतिको बारेमा पनि पढ्दैछु, अध्ययन गर्दैछु भनेर लाग्यो। 2番、留学に関しても質問があります。विदेश अध्ययनको बारेमा पनि केही प्रश्न छ, मेरो प्रश्न छ भनेर लाग्यो। 3番、費用に関しても説明してください。खर्चको बारेमा पनि व्याख्या गर्नुहोस्। 4番、仕事に関しても相談したいです。कामको बारेमा पनि परामर्श गर्न चाहन्छु, परामर्श लिन चाहन्छु भनेर होइन है। 5番、将来に関しても考えています。म भविष्यको बारेमा पनि सोचिरहेको छु भनेर लाग्यो। फेरि खाङसुरुको अर्को हेरौँ है। सो नाउन नि खाङसुरु नाउन, लास्टमा नाउन आउनु पर्यो है। सो केही सम्बन्धी अथवा केहीसँग सम्बन्धित, यहाँ नि खाङसुरु पछि अर्को नाउन आउँछ है त। कसरी आउँछ हेरौँ है त। Let's see उदाहरणबाट। 日本に関する本を読みました。मैले जापान सम्बन्धी किताब पढेँ। 2番、日本語教育に関する記事を書きました。मैले जापानी भाषा शिक्षा सम्बन्धी लेख लेखेँ। 3番、事故に関するニュースを見ました。मैले दुर्घटना सम्बन्धी समाचार हेरेँ। 4番、留学に関する情報を集めています。म विदेश अध्ययन सम्बन्धी जानकारी सङ्कलन गर्दैछु। 5番、環境問題に関する本です。यो वातावरणीय समस्या सम्बन्धी किताब हो भनेर लाग्यो नि। ओके, यहाँ सम्झिने तरिका अलिकति सजिलो तरिकाले के बुझ्न सकिन्छ भने चाहिँ नि खाङसिते भनेको को बारेमा छ होइन, अलिकति निचुतेसँगको अलिकति फर्मल वेमा हो भने चाहिँ नि खाङसुरु प्लस नाउन भनेको सम्बन्धी, त्यो सम्बन्धी अर्को नाउन छ भन्ने कुरा हामीले इक्जाम्पलबाट बुझ्ने कोसिस गरौँ है। ओके, जा अर्को ग्रामरतिर जाउँ है त। नि खाङसिते पछि अर्को ग्रामर रहेको छ नि चुइते भनेर है त। हेरौँ है त, निबाङको निहोङ बुङखा नि चुइते, जापानी संस्कृतिको बारेमा। निचुइते ग्रामर हाम्रो N5 तिर पनि गरिएको ग्रामर यो। I think तपाईँले यो मजाले बुझ्न सक्नुहुन्छ है सजिलो तरिकाले। ओके, नाउन नि चुइते हेरौँ है त। अब को बारेमा, अब अङ्ग्रेजीमा फेरि रिगार्डिङ। अब यसले नि खाङसितेसँग धेरै मिल्छ, तर निचुइते चाहिँ धेरै अलिकति दैनिक र सामान्य प्रयोगमा चाहिँ धेरै सुनिन्छ यो निचुइते चाहिँ। ओके, उदाहरणबाट बुझ्ने कोसिस गरौँ। 1番、日本について勉強しています。 ओके, म जापानको बारेमा पढ्दैछु। 2番、この問題について話しましょう。यो समस्याको बारेमा कुरा गरौँ। 3番、仕事について考えています。म कामको बारेमा सोचिरहेको छु। 4番、日本文化について説明してください。कृपया जापानी संस्कृतिको बारेमा व्याख्या गर्नुहोस्। 5番、将来について先生に相談しました。मैले भविष्यको बारेमा शिक्षकसँग परामर्श गरेको थिएँ अथवा गरेँ भनेर होइन। ओके, निचुइतेकै अर्कै तरिका हाम्रो अर्को भेरिएसन हेर्नु पर्दाखेरि चाहिँ नाउन निचुइते पछि एउटा नाउन के अरे नो अनि पछि नाउनको हेरौँ है त। ओके, अर्थ रहेको छ को बारेमा भएको अथवा सम्बन्धी अर्को नाउन है। निचुइते पछि नो आउँछ अनि प्लस नाउन पनि आइन्छ लास्टमा। उदाहरणबाट हेरौँ। 日本についての本を読みました。मैले जापानको बारेमा किताब पढेँ। 日本語についての質問があります。जापानी भाषाको बारेमा मेरो प्रश्न छ। 3番、留学についての説明会があります。विदेश अध्ययन सम्बन्धी जानकारी दिने कार्यक्रम छ। 説明会भनेको के ओरिएन्टेसन भन्ने बुझिन्छ है। त्यसो ओरिएन्टेसनहरू छ, सेमिनार छ भन्ने बुझिन्छ। 4番、仕事についての相談をしました。मैले कामको बारेमा परामर्श गरेँ, छलफल गरेँ भन्ने बुझ्यो है। 5番、環境についてのニュースを見ました。मैले वातावरणको बारेमा न्युज हेरेँ। त्यसै गरी अर्को चुइतेवा को फर्म हेरौँ है त। नाउन नि चुइतेवा को बारेमा चाहिँ भनेर लाग्यो। यसमा वा थपेको छ है मिनासाङ, वा वाले चाहिँ विषयलाई जोड दिन्छ वा अर्को कुरासँग चाहिँ तुलना गर्छ है। ओके, कसरी हो एक्जाम्पलबाटै बुझ्ने कोसिस गरौँ। इचिबाङमा जाउँ। 日本についてはよく知っています。जापानको बारेमा चाहिँ मलाई धेरै राम्रोसँग थाहा छ। 2番、この問題については後で話します。यो समस्याको बारेमा चाहिँ पछि कुरा गर्छु। 3番、料金については会社に聞いてください。शुल्कको बारेमा चाहिँ कम्पनीलाई सोध्नुहोस् है। 4番、試験については何も聞いていません。सरी, 試験については何も聞いていません。परीक्षाको बारेमा चाहिँ मैले केही सुनेको छैन। 5番、将来についてはまだ決めていません。भविष्यको बारेमा चाहिँ मैले अझै निर्णय गरेको छैन भनेर होइन। सो निचुइते अरू भेरिएसन पनि धेरै छ मिनासाङ, म तपाईँलाई धेरै इक्जाम्पल दिएर आएको छु, मजाले इक्जाम्पल धेरै सुनेर प्र्याक्टिस गर्नु होला है। है, 4番いきます。についてもको बारेमा पनि उदाहरण हेर है। 日本についても勉強したいです。म जापानको बारेमा पनि पढ्न चाहन्छु। 2番、仕事についても相談しました。मैले कामको बारेमा पनि परामर्श गरेँ। 3番、費用についても説明があります。 खर्चको बारेमा पनि जानकारी छ। ビザについても調べています。म भिजाको बारेमा पनि खोजी गर्दैछु। 5番、日本文化についても話しました。हामीले चाहिँ जापानिज संस्कृतिको बारेमा पनि कुरा गर्यौँ भनेर होइन। सो नि चुइतेको धेरै इक्जाम्पलहरू चाहिँ छन् है, हामीले हेऱ्यौँ। ओके, अब अर्को ग्रामर रहेको छ, एकदम इम्पोर्टेन्ट ग्रामर आइरहेको छ मेरोसँग है। योरेबा भनेर, नि योरेबा भनेर ससाम्बाङ हेरौँ है। तेन्की योहो नि योरेबा भनेको मौसम पूर्वानुमान अनुसार भनेर बुझिन्छ है। सो यसको थोरै अलिकति इक्जाम्पल हेरौँ, कसरी बनेको छ अर्थ पनि बुझ्दै जाउँ। नाउन प्लस नियोरेबा र अर्को नाउन प्लस नियोरुतो, अर्को पनि छ हामीसँग नियोरेबा र अर्को नियोरुतो है। दुवैको अर्थ चाहिँ नेपालीमा को अनुसार भन्ने लाग्छ, अब एकोर्डिङ टु हुन्छ होइन। तर यो चाहिँ कुन बेला प्रयोग गरिन्छ, नियोरेबा नियोरुतो चाहिँ कुन बेला प्रयोग गरिन्छ भन्दाखेरि चाहिँ कुनै समाचार, प्रतिवेदन वा व्यक्तिबाट प्राप्त जानकारीको स्रोत, सोर्स हुन्छ नि, त्यो चाहिँ जनाउन यी दुवैको प्रयोग गरिन्छ है। तर यी दुई बिचको अर्थमा भने कुनै खास फरक त छैन, तर केवल एउटा सानो शैलीमा मात्रै थोरै फरक छ है। सो कस्तो हो, म चाहिँ तपाईँलाई इक्जाम्पल अनुसार एक्सप्लेन गर्दै जानेछु। 1 नम्बरमा हेरौँ है त। नाउन नि योरेबा भनेको छ, यसको अर्थ चाहिँ का अनुसार, एकोर्डिङ टु है, नियोरेबा। तर यो चाहिँ अलिकति बढी औपचारिक छ कि मिनासान, फर्मल छ है। यो अलिकति साहित्यिक वा समाचार र औपचारिक रिपोर्टहरू जस्तै रिटन केसेसमा है चाहिँ बढी प्रयोग गरिन्छ यो नियोरेबा चाहिँ। ओके, उदाहरणबाट चाहिँ एकछिन बुझ्ने कोसिस गरौँ है त। इचिबाङमा जाउँ। 天気予報によれば明日は雨です。मौसम पूर्वानुमान अनुसार भोलि पानी पर्नेछ। 2番、先生によれば試験は来週です。शिक्षकका अनुसार परीक्षा अर्को हप्ता हो। 3番、ニュースによれば事故があったそうです。ने समाचार अनुसार दुर्घटना भएको रहेछ। 4番、調査によれば日本語の勉強する人が増えています。अनुसन्धान अनुसार जापानिज भाषा पढ्ने मानिसहरू बढिरहेका छन्। 5番、専門家によればこの方法は一番いいそうです。विशेषज्ञका अनुसार यो तरिका सबैभन्दा राम्रो रहेछ है। अरिगातो गोजाइमासु। नियोरेबा चाहिँ यस्तो तरिकाले युज गर्यो हामीले, फर्मल तरिकाले है युज गर्यो। अब नियोरुतो हेरौँ है त, नाउन प्लस नियोरुतो अब कसरी होला अर्थ हेरौँ। यो पनि यो का अनुसार भन्ने अर्थ लाग्यो भने एकोर्डिङ टु, तर यो अलिकति हाम्रो यो सामान्य बोलीचालीमा अलिकति स्पिकिङ गर्दाखेरि अलिक स्पोकन जापानिजमा चाहिँ बढी युज गरिन्छ है नियोरुतो। र दैनिक लेखाइ दुवैमा व्यापक रूपमा चाहिँ प्रयोग गरिन्छ यो नियोरुतो है, नियोरेबा को तुलनामा। ओके, उदाहरणबाट बुझ्ने कोसिस गरौँ है त। इचिबाङ, 天気予報によると明日は晴れるそうです。मौसम पूर्वानुमान अनुसार भोलि चाहिँ मौसम सफा रहनेछ, हुनेछ, हुने रहेछ भने चाहिँ। 2番、先生によると試験は難しくないそうです。शिक्षकका अनुसार परीक्षा गाह्रो छैन रे। 3番、ニュースによると電車が遅れているそうです。समाचार अनुसार रेल ढिलो भइरहेको रहेछ। 4番、友達によるとあの店は人気があるそうです。साथीका अनुसार त्यो पसल लोकप्रिय रहेछ। 5番、調査によると若者の数が減っています。अनुसन्धान अनुसार युवाहरूको सङ्ख्या घटिरहेको छ। ओके है, अरिगातो गोजाइमासिता। त्यसपछि चौथो ग्रामर आयो है त, एकदमै इम्पोर्टेन्ट ग्रामर छ, हेर्नु होला है। दोर्योकु नि योत्ते, हामी यो योत्ते फर्म गर्दैछौँ है। सो नि योत्ते, सो दोर्योकु भनेको मिनासान मेहनत हो नि है। सो दोर्योकु नि योत्ते भने मेहनत अथवा परिश्रम। अब के बुझिन्छ दोर्योकु नि योत्ते भनेको चाहिँ अब परिश्रमद्वारा अथवा मेहनतले भन्ने बुझिन्छ है। सो यो ग्रामर नियोत्ते फर्म, यसमा नाउन जोडिएको छ, नाउन नियोत्ते है। यसको चाहिँ अर्थहरू चाहिँ अलिकति धेरै धेरै विभिन्न खालको लाग्छ है। अब यसको अर्थ नियोत्ते भन्दा जस्तै द्वारा, अब अङ्ग्रेजीमा बाई भयो, अनुसार है, डिपेन्डिङ अन, अथवा केही कारणले, थ्रु what होइन, थ्रु समथिङ, त्यो केसमा पनि नियोत्ते युज गर्छौँ है त। सो एक धेरै इक्जाम्पल बनाएको छु, let's try है, बुझ्ने कोसिस गरौँ। नियोत्ते この絵は有名な画家によって描かれました。यो चित्र प्रसिद्ध चित्रकारद्वारा बनाएको हो। この建物は日本人によって設計されました。यो भवन जापानी व्यक्तिद्वारा डिजाइन गरिएको हो। मिनासान डिजाइनलाई चाहिँ सेक्के पनि भनिन्छ है। 3番、人によって考え方が違います。मानिस अनुसार सोच्ने तरिका फरक हुन्छ। यहाँ नियोत्तेलाई चाहिँ पछि पनि बुझिन्छ नि, मान्छे पछि, मान्छे अनुसार सोच्ने तरिका फरक हुन्छ। कुनी नि योत्ते बुङ्खा गा चिगाइमास, देश अनुसार संस्कृति फरक हुन्छ। 5番、努力によって成功する人ができます。成功する、努力によって成功することができます है। सो मेहनतद्वारा सफल हुन सकिन्छ है, मेहनतको माध्यमले सफल हुन सकिन्छ भन्यो। सो नियोत्तेको अर्को भेरिएसन हेरौँ। नाउन प्लस नियोत्ते वा, अर्थ चाहिँ अनुसार चाहिँ, केही अवस्थामा, डिपेन्डिङ अन। सो यहाँ वा पार्टिकल युज भएको छ है, यहाँ वा नियोत्ते वा भनेको। सो वाले चाहिँ केही विशेष केस कन्डिसनलाई हाइलाइट गर्छ भने कसरी भएर हो त, इक्जाम्पल हेरौँ। 1番人によってはこの仕事は難しいです。केही मानिसका लागि यो काम चाहिँ अलिक गाह्रो छ, गाह्रो हुन्छ भनेर लाग्यो नि। 2番国によっては日本語が必要ありません。केही देशका हकहरूमा जापानिज भाषा आवश्यक पर्दैन। कस्तो देश होला नि, जापानिज पर्दैन है। 次3番はい、季節によっては雪が降ります。ね、केही मौसममा हिउँ पर्छ है, केही मौसममा ने। ओके, 4番場所によっては電波が弱いです。ね、केही ठाउँमा यो देम्पा भनेको तपाईँको चाहिँ नेटवर्क भन्ने बुझिन्छ नि। सो मोबाइलको नेटवर्क अथवा मोबाइलको सिग्नल चाहिँ कमजोर हुन्छ भन्ने बुझ्यो। 5番時間によっては混んでいるかもしれません。समय अनुसार भिडभाड भएको हुनसक्छ। नियोत्ते ने। सो अर्को रहेको छ मेसँग नाउन नि योरी, अर्थ चाहिँ द्वारा, का कारण, अनुसार। यो चाहिँ अलिकति नियोत्तेको फर्मल अथवा रिटर्न फर्मको रूपमा धेरै प्रयोग हुन्छ। विशेष गरी सूचना, घोषणा, समाचार, सरकारी औपचारिक लेखनमा धेरै प्रयोग हुन्छ यो नियोरी भनेर, नाउन नियोरी। ओके, इचिबाङ हेरौँ। जिसिन नियोरी देन्छ्याका तोमारिमासिता, भूकम्पका कारण रेल रोकियो। निबाङ ताइफुनी योरी गाक्कोगा यासुमिनी नारिमासिता, आँधी बेरीका कारण विद्यालय बन्द भयो। कोजिनी योरी दोरो गा तोरेमासेन, निर्माण कार्यको कारणले बाटो बन्द छ। 4番多くの人の努力により成功しました。धेरै मानिसहरूको प्रयासद्वारा सफलता प्राप्त भयो। 5番大雨により試合が中止になりました。भारी वर्षाका कारण खेल रद्द भयो है। अब याद गर्ने तरिका हेर्नु त, याद गर्नुहोस् कसरी याद गर्ने। नियोत्ते भनेको नर्मली सामान्य बोलीचाली र लिखित दुवैमा प्रयोग गरिन्छ भने नियोरी भनेको बढी अलिकति फर्मल र अलिकति लेखाइमा बढी प्रयोग गरिन्छ नियोरी भनेको चाहिँ है। ओके है, अरिगातो गोजाइमासु। अर्को जाउँ नियोरु, नियोत्तेको अरू चाहिँ भेरिएसनमा नियोरु है। सो नाउन नियोरु नाउन, सो यो नियोरु आएको चाहिँ बिचमा अगाडि पछाडि नाउन चाहिँ भइन्छ है। सो हेरौँ इक्जाम अर्थ चाहिँ कस्तो, द्वारा गरिएको अथवा का कारणले भएको मा आधारित नाउन नियोरु पछि पनि यो नियोरु पछि नाउन आउँछ है। उदाहरणबाट हेरौँ है। जिसिन नियोरु हिगाइगा आरिमास्ता, भूकम्पका कारण क्षति भयो। ताइफुनी योरु जिकोगा फुएतेमास, आदिका कारण हुने दुर्घटनाहरू बढिरहेका छन्। जिङ्को जोखानी योरु मोन्दाइगा आरिमास, जनसङ्ख्या वृद्धिका कारण समस्या छन्। एआई योरु होन्याकु साबिसुगा फुएतेमास, एआईद्वारा गरिने अनुवाद सेवाहरू बढिरहेका छन् हैन। एआई त धेरै प्रगति गरिसकेका छन् है। गोबाङ सेमुङखानी योरु सेचुमे ओ किकिमास्ता, मैले विशेषज्ञद्वारा गरेको व्याख्या सुने। ओके मिसाङ हामीले इम्पोर्टेन्ट ग्रामर यसबाट चाहिँ कभर गऱ्यौँ। अब एकदमै तपाईँलाई एउटा सानो नोटको लागि मैले त बनाएको छु है त। हेर्नु है, जो ग्रामर हामीले जुन अहिले भर्खर इक्जाम्पलबाट हेऱ्यौँ त्यसको थोरै अलिकति तपाईँले चाहिँ बुझ्नको सजिलो नेपालीमा अर्थ पनि दिएको छु। ओके, फर्स्टमा हामीले हेरेको थियौँ नाउन नि खान्सिते भनेको छ नि, त्यो अर्थ चाहिँ को बारेमा भन्ने बुझिन्छ। नि खाङसिते भनेको के बारेमा, के सम्बन्धमा भन्ने बुझ्यो। नि खाङसितेवा भनेको को बारेमा चाहिँ, अरू के को सम्बन्धमा चाहिँ भनेर भयो। ए नाउन नि खाङसितेमो को बारेमा पनि, अरू केही सम्बन्ध त्यसको सम्बन्धमा पनि भन्ने बुझ्यो। नि खाङसुरु अथवा लास्टमा नाउन पनि आयो नि, केही सम्बन्धी लास्टमा नाउन पनि आयो। अब अर्को चाहिँ निचुइतेको हेरेको थियौँ हामीले है। निचुइते भनेको को बारेमा, N5 को ग्रामर गरेको थियौँ हामीले निचुइते होइन। निचुइते नो नाउन को बारेमा भएको, अब अर्को नाउन भयो। निचुइतेवा नाउन निचुइतेवा भनेको को बारेमा चाहिँ, नाउन निचुइतेमो भनेको को बारेमा पनि, नाउन नि योरेबा भनेको चाहिँ का अनुसार है। अर्को नाउन नि योरुतो भनेको नि यो का अनुसार हो, तर यो दुइटै का अनुसार पनि योरेबा अलिकति फर्मलमा युज गर्यो भने योरुतो अलिकति बोलचालमा युज गर्ने भयो है। है नाउन नि योत्ते भनेको चाहिँ द्वारा अथवा अनुसार, नाउन नि योत्तेवा भनेको चाहिँ अनुसार चाहिँ, नाउन नि योरी भनेको द्वारा अथवा का कारण अलिकति फर्मल रूपमा युज गर्यो नि योरी। अर नाउन नि योरु नाउन, सो अगाडि पनि नाउन पछाडि नाउन बिचमा नि योरु भनेको द्वारा का कारणले भएको नाउन भन्ने चाहिँ रहेको छ है। है ओके मिनासाङ, यसरी हामीले चाहिँ आज एकदम इम्पोर्टेन्ट ग्रामर हजुरलाई सेयर गऱ्यौँ।
सो नियोरी फर्महरू भयो हैन, निचुइते फर्महरू भयो, जुन हामीले चाहिँ पहिल्यै N5तिर गरेको फर्महरू थियो, निचुइते फर्महरू अथवा निखाङसुरु सम्बन्धित यस्तो ग्रामर चाहिँ गर्यो है। सो एकदम इम्पोर्टेन्ट ग्रामर यो हामीले च्याप्टरमा पनि हजुरलाई ल्यायौँ। सो धेरै साथीहरूले चाहिँ लेसन 2 को नै ग्रामर पनि अपलोड गर्नुहोस् भनेको कारणले हामीले चाहिँ बल्ल धेरै इक्जाम्पल लिएर है हजुरलाई धेरैभन्दा एकदम मजाले चाहिँ बुझाउन कोसिस गरेको छौँ है। आगामी भिडियोमा पनि हामी इम्पोर्टेन्ट N3 को ग्रामरहरू लिएर आउने छौँ। त्यही भएर हाम्रो भिडियोलाई कन्टिन्यू हेर्दै गर्नुहोला र एकदमै यस्तै हामी हजुरकै एज अ भनौँ सपोर्टले, लाइकले नै हामी अगाडि बढिरहेको छौँ है। 皆さん、 अरू च्याप्टरमा पनि हामी चाहिँ नयाँ नयाँ N3 को ग्रामरहरू, इम्पोर्टेन्ट ग्रामरहरू जसले तपाईँले चाहिँ अब आउन लागेको N3 को एक्जामहरूमा तपाईँले धेरै नै पास गर्नलाई चाहिँ हेल्प गर्ने छ। ओके, सो यो भिडियोको अन्त्यसम्म रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ね、皆さん、मेहनत गरौँ। はい、皆さん、最後までね、この動画を見ていただいて本当にありがとうございます。一緒に、N3 の文法を頑張りましょう。日本語を頑張っていきましょう。はい、じゃあ皆さん、また次のビデオでお会いしましょう。今日はどうもお疲れ様でした。はい、皆さん、頑張りましょう。また会いましょうね。はい、またね。頑張りましょう。どうも失礼いたします。